ठगीको संसारमा एउटा ठगले के के गर्न सक्छ? नक्कली कागजात बनाउन सक्छ, झुटा आश्वासन दिन सक्छ वा सायद कसैको पैसा चोर्न सक्छ। तर के तपाईले यस्तो ठगको कल्पना गर्नु भएको छ जसले केवल एउटा अफिस होइन, पुरै दूतावास नै नक्कली खडा गरिदियोस्? त्यो पनि एउटा होइन, दुईवटा होइन, चार चार देशका दूतावास र ती देशहरू जो संसारको नक्सामा कहीँ अस्तित्वमै छैनन्। यो कुनै हलिउड फिल्मको स्क्रिप्ट होइन। यो भारतको राजधानी दिल्लीसँगै जोडिएको गाजियाबादको एउटा आलिशान घरभित्र चलिरहेको एउटा यस्तो षड्यन्त्र हो जसले सबैलाई चकित पारेको छ। नक्कली दूतावास, नक्कली राजदूत र नक्कली देश। यो कथा हो एक यस्तो खुंखार भारतीय ठगको जसले आफ्नो जालसाजीको साम्राज्य यति विशाल बनायो कि उसले आफैलाई विभिन्न काल्पनिक देशहरूको महामहिम राजदूत घोषणा गर्यो। उसको रवाफ यतिसम्म थियो कि प्रधानमन्त्री र राष्ट्रपतिसँगका उसका तस्बिरहरूले सबैलाई भ्रममा पार्थ्यो। तर त्यो आलिशान घरको पर्खालभित्र लुकेको रहस्य जब खुल्यो तब सबैको होस उड्यो। यो कथा हो कल्पनाभन्दा परको एक वास्तविक ठगीको। दिल्लीसँगै जोडिएको गाजियाबादमा उत्तर प्रदेश स्पेशल टास्क फोर्सले एउटा नक्कली दूतावासको पर्दाफाश गरेको छ। गाजियाबादको कवि नगर स्थित एउटा घरमा एक दुई होइन, चार चार देशका दूतावासहरू सञ्चालन भइरहेका थिए। यो घर बाहिर चारवटा डिप्लोमेटिक नम्बर प्लेट भएका आलिशान गाडीहरू सधैँ पार्क गरिएका हुन्थे। आरोपीले गाडीहरूमा डिप्लोमेटिक नम्बर प्लेट लगाएका थिए र विदेश मन्त्रालयको छाप प्रयोग गरी नक्कली कागजातहरू तयार पारेका थिए। एसटीएफले छापा मार्दा त्यहाँबाट 12वटा नक्कली डिप्लोमेटिक राहदानीहरू बरामद गरेको छ। भाडाको घरमा सञ्चालित यो नक्कली दूतावासबाट 44,70,000 भारतीय रुपैयाँ नगद पनि बरामद भएको छ। विशेष कुरा त के छ भने चार फरक फरक देशका दूतावास एउटै घरबाट सञ्चालन भइरहेका थिए। छिमेकीहरू पनि यो घर बाहिरबाट हिँड्दा शान्तपूर्वक हिँड्ने गर्थे। तर जब युपी एसटीएफको नोएडा इकाइले छापा मार्यो तब पुरै रहस्य खुल्यो। यो नक्कली दूतावासबाट मानिसहरूलाई अन्य देशहरूमा जानका लागि भिजा समेत उपलब्ध गराइँदै थियो। यस मामिलामा प्रहरीले कविनगर गाजियाबादका निवासी हर्षवर्धन जैनलाई पक्राउ गरेको छ। हर्षवर्धनले भाडाको घरमा वेस्ट आर्कटिका, सर्बोगा, पोल्भिया र लोडोनिया जस्ता काल्पनिक अस्तित्वमै नभएका देशहरूको दूतावास चलाइरहेका थिए। हर्षवर्धनले आफूलाई यी देशहरूको राजदूत बताउँथे र डिप्लोमेटिक नम्बर प्लेट भएका गाडीहरूमा हिँड्ने गर्थे। आफूलाई यी देशहरूको राजदूत बताएर उनले मानिसहरूलाई ठगी गर्ने काम गरिरहेका थिए। भारतीय सञ्चार माध्यमहरूका अनुसार हर्षवर्धनको घरबाट डिप्लोमेटिक नम्बर प्लेट भएका चारवटा गाडी, माइक्रोनेसन, काल्पनिक देशहरूका 12वटा डिप्लोमेटिक राहदानी, विदेश मन्त्रालयको छाप भएका नक्कली कागजातहरू, दुईवटा नक्कली प्यान कार्ड, विभिन्न देश र कम्पनीका 34वटा छापहरू, दुईवटा नक्कली प्रेस कार्ड, 44,70,000 भारतीय रुपैयाँ नगद, विभिन्न देशका विदेशी मुद्रा, विभिन्न कम्पनीका कागजातहरू, 18वटा डिप्लोमेटिक नम्बर प्लेट, विभिन्न ब्याङ्क खाता र मानिसहरूको फोन नम्बर भएको डायरी, विभिन्न कम्पनीका 12वटा घडी, एउटा ल्यापटप र एउटा मोबाइल बरामद गरिएको छ। हर्षवर्धनले मानिसहरूलाई आफ्नो प्रभावमा पार्नका लागि प्रधानमन्त्री, राष्ट्रपति र अन्य प्रतिष्ठित व्यक्तिहरूसँग आफ्नो फोटोसप गरिएको तस्बिर प्रयोग गर्थे। उनको मुख्य काम कम्पनी र निजी व्यक्तिहरूलाई विदेशमा काम दिलाउने नाममा दलाली गर्नु र सेल कम्पनीहरू मार्फत हवालाको कारोबार चलाउनु थियो। अनुसन्धानबाट हर्षवर्धनको पहिले चन्द्रास्वामी र अदनान खशोगी अन्तर्राष्ट्रिय हतियार दलालसँग पनि सम्पर्क रहेको खुलेको छ। प्रहरीका अनुसार आरोपीले आफूलाई वेस्ट आर्कटिका, सर्बोगा, पोल्भिया र लोडोनिया जस्ता ठाउँहरूको अधिकारी बताउने गर्थे। उनले आफैले बनाएका धेरै देशहरूको आफूलाई कूटनीतिज्ञ बताउँथे। आरोपीले मानिसहरूमाथि रवाफ देखाउनका लागि प्रधानमन्त्री, राष्ट्रपति र अन्य प्रभावशाली व्यक्तित्वहरूसँग आफ्नो एडिट गरिएको तस्बिर देखाउने गर्थे र यसै मार्फत आफ्नो सामाजिक सञ्जाल प्रोफाइलमा पनि प्रभाव बनाएका थिए। सन् 2011मा हर्षवर्धनको साथबाट अवैध स्याटेलाइट फोन बरामद भएको थियो, जसको मुद्दा कविनगर थानामा दर्ता छ। नक्कली दूतावासमा छापा मार्नु अघि एसटीएफले केन्द्रीय निकायहरूबाट यस विषयमा जानकारी लिएको थियो। जानकारी अनुसार भारतमा यसरी कुनै दूतावास सञ्चालन गर्न सकिँदैन र यो भारतको सार्वभौम सत्ता विरुद्ध हो।